राम्रो बनाउनको लागि उपस्थित हुनुभएका आज यस कार्यक्रमका संयोजकजी ज्यू, आजका प्रमुख अतिथि श्री कमल प्रसाद भूषाल सन्धिखर्क नगरपालिकाका मेयर साहब, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब उपरीक्षकज्यू, रामबाण गुल्मका गुल्मपति ज्यू, सशस्त्र प्रहरी बल प्रमुखज्यू, अनुसन्धान प्रमुखज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विभिन्न कार्यालय तथा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा मान्यवर, मान्यजन, आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू र मेरा श्रद्धेय गुरुजीहरूमा मैले हजुरहरूको अनन्य सहयोग र यस शिवपुराणलाई आजको दिन 11औँ दिनसम्म ल्याउनको लागि खेल्नुभएको भूमिकाप्रति हजुरहरूलाई हार्दिक आभार तथा नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। हामीले 2069 सालमा यस सिद्धेश्वर शिवालयको पुनर्निर्माण गरेर नेपालकै ऐतिहासिक पहिलो स्फटिक शिवलिङ्ग ल्याउने र स्थापना गर्ने र यसको प्राण प्रतिष्ठा गर्ने काम गरियो र त्यस समयदेखि लगातार हाम्रो रुद्राभिषेक र यहाँ विभिन्न किसिमका धार्मिक कार्यहरू चल्दै गए र अर्घाखाँची जस्तो एउटा धर्मको लागि न्यून भएको जिल्लालाई एउटा धर्मप्रति अग्रसर प्रेरणा दिने काम हामीले सम्पूर्ण बजारवासी, नगरवासी र जिल्लावासीहरूको प्रेरणाले गर्न पाइयो र यसको फलस्वरूप हामीले एउटा शिवालय पुनर्निर्माण गरिसकेपछि 11 दिने शिवपुराण लगाउनुपर्छ भन्ने सोच बनाएका थियौँ। शिवपुराणको एउटा माहौल र सकल चाहिँ एउटा महाशिवपुराण हुने भएको हुनाले अहिलेको जुन नेपालको परिवेशमा चलिरहेका महापुराणहरू, जुन महायज्ञहरू एउटा व्यापारिक हिसाबले, एउटा धार्मिक हिसाबले त हुँदै भयो र त्यसमा पनि एउटा किसिमको व्यापारिक हिसाबले एउटा हुने गएको थियो। त्यसलाई पनि हामीले थोरै यो होइन, एउटा चाहिँ धर्मको लागि हामीले एउटा चाहिँ धार्मिक अनुष्ठान नै गर्नुपर्छ भन्ने एउटा सोच बनाएर विभिन्न प्रचार प्रसारहरू माध्यमबाट हामीले यसमा चाहिँ हामीले नितान्त एउटा आर्थिक सङ्कलनको हिसाब नभएर एउटा अनुष्ठानको रूप दिएर हामीले अगाडि बढाउनेछौँ भनेर यस अनुष्ठानको सङ्कल्प गरियो। यसको सङ्कल्पको सँगसँगै हाम्रो जिल्लाको सरी हाम्रो नगरपालिकाको नगर प्रमुखज्यूसँग यसको सरसल्लाह भयो र उहाँबाट पनि अनुमति भयो र प्रमुख जिल्ला अधिकारीज्यू जसले अहिले जिल्लामा एउटा राम्रो आफ्नो भूमिका खेलिराख्नु भएको छ, उहाँबाट पनि हामीलाई चाहिँ धेरै यसको लागि यसलाई सफल कसरी बनाउने भन्ने कुरा छोटो समयमा भए पनि हामीलाई धेरै प्रेरणाका कुराहरू मिले र प्रहरी अहिलेको जुन प्रहरी नायब उपस्थित हुनुहुन्छ उहाँबाट पनि यसका लागि धेरै कुराहरू हामीलाई प्रेरणाका कुराहरू भए र रामबाण गुल्मले आएर हामीलाई गेट बनाउने काममा राम्रो सहयोग गर्यो। मैले हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै जिल्ला प्रहरी कार्यालयबाट पनि आएर गेटहरू निर्माण गर्ने कामहरूमा अग्रसर भूमिका खेलिदिनु भयो र विभिन्न सङ्घ सङ्गठनका महिला दिदीबहिनी तथा स्थानीय दाजुभाइ दिदीबहिनीहरूले यसलाई छिटोभन्दा छिटो कसरी शिवपुराणको दिनलाई चाँडैभन्दा चाँडै हामीले सठिक समयमा यसलाई निर्णय गरेको हुँदा कसरी यसलाई चाँडैभन्दा चाँडै हामी एउटा उद्घाटन सत्रतिर ल्याउँ, र्यालीतिर ल्याउँ भन्ने कुराहरूमा विभिन्न किसिमका आफ्ना सामग्री तथा जनशक्तिहरू प्रयोग गरेर उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र विशेष धन्यवादको पात्र हुनुहुन्छ यो हाम्रो पतञ्जलि योग समिति, जो हाम्रो एउटा मेरुदण्ड बनेर उहाँहरूले अहोरात्र खटेर हामीलाई यहाँ चाहिँ हरेक कुराहरूको चाहिँ सेवा र यसको सहयोग गर्दै र यहाँ हामीलाई अहिलेसम्म चाहिँ उहाँहरूले सहयोग गर्दै यहाँसम्म ल्याउनु भएको छ। उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। विभिन्न महिला सञ्जाल, विभिन्न सङ्घ सङ्गठनहरू, स्थानीय निकायहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण पत्रकार मित्रज्यूहरू र हाम्रो 83 वर्षको वयोवृद्ध आमा।
चित्रकला खनालज्यूबाट पनि हामीलाई यस महायज्ञलाई सम्पन्न गर्नको लागि उहाँले आफ्नो ठुलो भूमिका यहाँ खेलिराख्नु भएको छ। र सम्पूर्ण नेपाल, यहाँ हाम्रो स्थानीय निकायका सम्पूर्ण विभिन्न किसिमका कार्यालय तथा सरकारी तथा गैर सरकारी कार्यालयहरूबाट पनि हामीलाई विभिन्न किसिमको सान्त्वना तथा सहयोग हुने काम भएको छ। यही र पत्रकार तथा हाम्रो मिडिया जगतबाट पनि यसलाई प्रचार प्रसारमा ल्याउने काम भएको छ। र अहिलेसम्मको, आजसम्मको, अहिले भर्खरै हाम्रो अगाडि आरती हुँदै, पूर्णावती आरती हुन गइरहेको छ। र यो आरतीमा हामीहरू सबै सङ्कलन, सरी, सबै चाहिँ उपस्थित भएर आरतीसँगै यस कार्यक्रमको समापनको तर्फ हामी गइरहेका छौँ। र यो समापनको तर्फमा अहिलेसम्म ल्याउनलाई सबैले यत्रो ठुलो भूमिका खेल्नुभएकोमा म तथा सम्पूर्ण सिद्धेश्वर शिवालय परिवारले हजुरहरूलाई हृदयदेखि धन्यवाद दिँदै यस देशमा तथा यस जिल्लामा शान्ति छाइरहोस्, यसै किसिमले एउटा धार्मिक पर्यटकीय प्रवर्धनको रूपको विकास भइरहेकोस्, मान्छेहरूमा चाहिँ एउटा आत्मसम्मान शान्तिको भावना बढ्दै रहोस् भन्ने कुराको चाहिँ मैले हृदयदेखि कामना गर्दै हजुरहरूलाई धन्यवाद भन्दै मेरा आफ्ना दुई शब्द यिनी बाणीहरू विश्राम गर्न चाहन्छु। हस्त धन्यवाद। ओम जय शम्भो।